सरकार बनाए पनि नबनाए पनि अब सरकारमा नहुँदा प्रमुख प्रतिपक्षी दलको भूमिका किन निर्वाह गर्न नसकेको, त्यसपछि सरकार बनाउँदाखेरि सरकार डेलिभरी किन दिन नसकेको, सुशासन किन नभएको कुरा, करप्सन किन कन्ट्रोल नभएको कुरा, यिनी सबै खालका प्रश्न त उठ्छ।
नमस्कार दर्शकवृन्द, यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। म रविराज धानुक। आजको यो टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रम चक्रव्यूहमा म संवाद गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव, पार्टीका संसद दलका प्रमुख सचेतक, पूर्व मन्त्री मेटमणि चौधरी र विशेष गरी अहिले वर्तमान सरकारलाई लिएर कङ्ग्रेस र एमालेको बीचमा के अन्तर्द्वन्द्व सुरु भएको हो? जसरी अहिले बाहिर चर्चा चल्न थालेको छ, कङ्ग्रेस यो वर्तमान सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति त्यति सन्तुष्ट छैन। खास गरी कङ्ग्रेसको एउटा तब्का जहाँ महामन्त्री द्वयको विषय जुटेको भनौँ न जोडिएको छ, अर्कोतर्फ वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको नाम जोडिएको छ। यो विषय हिजो एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीको सचिवालय बैठकमा समेत ब्रिफिङ गर्नुभएको छ। केही असन्तुष्टि छ, यसलाई फरक पर्दैन, देउबाजी अहिले पनि हामीसँग हुनुहुन्छ भन्दैछ। प्रचण्डले देउबाजीलाई भेट्न तर देउबाजीले भन्नुभयो हिजो तपाईँसँग हुँदा मैले ओलीलाई भेटिनँ, अब ओलीजीसँग छु, तपाईँलाई किन भेट्ने? उहाँले भेट्न इन्कार गर्नुभयो। विशेषतः हिजो नयाँ वर्षको दिन सम्भवतः लाग्छ एउटा नयाँ शुभकामना आदान प्रदान र राजनीति नयाँ ढङ्गबाट बढ्ने सम्भावना थियो। अहिले प्रचण्डले भनिरहनु भएको छ प्रधानमन्त्री बन्नुहोस् शेरबहादुर देउवाजी, चलाउनुहोस् मजाले, ओलीजीलाई छोड्नुहोस्, अब हामी मिलेर नयाँ सहमतिको सरकार बनाऊ। के राष्ट्रिय सहमतिको सरकार बन्छ? यसको नेतृत्व कसले गर्छ? यथास्थितिमा कङ्ग्रेस र एमालेलाई यदि धोकाधडीको राजनीति भयो भने कङ्ग्रेसले धोका दिने कि एमाले धोका दिने? यो एउटा चर्चा नेपाली राजनीतिमा चलिरहेको छ। वर्तमान राजनीतिक दलहरू यदि फेल भए, विशेषतः संसदका सबैभन्दा ठुला दल कङ्ग्रेस र एमाले यदि फेल भए, यो गठबन्धन फेल भयो, यसको विकल्प के? व्यवस्था फेल भएको त्यसो भए, किनभने यसअघि माओवादी एमाले, एमाले माओवादी, माओवादी कङ्ग्रेस, कङ्ग्रेस माओवादी यो गठबन्धन एक्सर्साइज भइसकेको छ, त्यो एक्सपेरिमेन्ट भइसकेको छ। अन्तिम एक्सपेरिमेन्ट हुन बाँकी हो कङ्ग्रेस एमालेको गठबन्धन। यो पनि यदि 9 महिना पुरा भएर 10 महिना लागिरहँदा यो गठबन्धन फेल भएको खण्डमा, असफल भएको खण्डमा विकल्प के त? के राजा? अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा सुनिएको छ। नेपालमा राज संस्था र राजा चाहियो भनिरहँदा कङ्ग्रेस एमाले गठबन्धन फेल भएको खण्डमा के नेपालको अस्थिरताको राजनीतिका बीच पुरानै व्यवस्था या 2047 सालको संविधान त संवैधानिक राजा फर्किने सम्भावना कति छ? आज मेटमणि चौधरीसँग यिनै सन्दर्भमा संवाद गर्छु। मानिज्यू, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
ल, फर्स्ट अफ अल त नयाँ वर्ष हिजोबाट शुभारम्भ भएको छ, यहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई पनि यो टेलिभिजनलाई को पनि उन्नति प्रगतिको लागि मेरो पनि शुभेच्छा छ, शुभकामना छ।
नयाँ वर्ष लागेसँगै विभिन्न किसिमका राजनीति भविष्यवाणी पनि हुन्छ। हेर्नुहोस्, ज्योतिषी भविष्यवाणी पनि हुन्छ, राजनीति भविष्यवाणी पनि हुन्छ र यो भविष्यवाणीको पूर्व सन्ध्या र नयाँ वर्षसँगै माओवादी अध्यक्ष प्रचण्ड एवं प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले एउटा प्रस्ताव अगाडि सारिरहनु भएको छ, एउटा सार्वजनिक रूपमा भनिरहनु भएको छ, ओलीजी होइन, अब शेरबहादुर देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, कङ्ग्रेसले सरकार बनाउनुपर्छ, हामी सरकारमा जाने नजाने निशर्त, कुनै पनि शर्त बिना सहयोग गर्न तयार छौँ भन्नुभयो उहाँले। यो आधार या उहाँ प्रचण्डजीले गरेको प्रस्ताव कङ्ग्रेसले स्वीकार्ला कि नस्वीकार्ला, त्यो माहौल त्यो वातावरण देख्नुहुन्छ हुँदैन? 2082 सालभित्र या सुरुवात भएसँगै नेपालको राजनीतिमा के हुन्छ लाग्छ मेटमणिजी? यहाँबाट सुरु गरौँ।
सुरुमा त प्रचण्ड या जोसुकै होस्, राजनीतिमा सकभर आफैले नेतृत्व गर्ने, त्यो भएन भने पनि आफ्नो अनुकूलको राजनीतिक दलले नेतृत्व गरिदिए हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो। यो राख्छन् पनि, राख्नु पनि पर्छ। यदि यो राखिएन भने राजनीति नै हुँदैन। तर म के देख्दैछु भने यति चाँडै समीकरणमा फेरबदल होला भन्ने मलाई लाग्दैन, किनकि जसले केपी ओलीलाई साथ दिइरहेको छ नेपाली काङ्ग्रेसले, काङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवाजीले, उहाँ एक खालको राजनीतिमा आफूलाई इमान्दार व्यक्तिको रूपमा स्थापित गरिराख्नु भएको छ र सहयोग गरेपछि लगभग सहयोगै गर्ने, एक खालको सहमति भइसकेपछि सहमति अर्कोले न तोड्दासम्म उहाँले आफ्नो तर्फबाट इमान्दारिता देखाउनुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति भएको कारणले केपी ओलीले बदमासी नगर्दासम्म उहाँले सहयोग गरिराख्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले कमरेड प्रचण्डले भने जस्तै यति चाँडै यति छिटो समीकरण फेरबदल होला भन्ने मलाई लाग्दैन। यद्यपि राजनीति हो,
विगतमा तपाईँले होइन 3 महिना 4 महिना 5 महिनामा सरकार परिवर्तन हुन्छ, ओलीको सरकार आजको भोलि जान्छ भन्नुहुन्थ्यो, 9 महिना टिक्यो होइन?
अहिलेसम्म त अब 9 महिना टिक्यो। यसमा ओलीकै ऊ छ नि त, नेतृत्व ओलीले नै गरिरहेको, त्यसैले आफैले नै बदमासी गर्न सक्ने सम्भावना देख्दैन। अब हिजोको दिनमा एक खालको पोलिटिक्स थियो, एक खालको एनालाइसिस गर्न सक्ने, राजनीतिक दलहरूले टिकाउ गर्न नसक्ने, चलाउन नसक्ने पोजिसन थियो हिजोको दिनमा। तर आज के छ भने जसले बदमासी गरेर सरकार ढल्ने सम्भावना बोकेको पार्टी काङ्ग्रेस, अब काङ्ग्रेसले अर्को समीकरण बनाउनु हुँदैन भन्ने ठाउँमा पुगिसकेपछि अब सरकार बन्न सक्ने सम्भावना त छैन।
यो सरकार फेरबदलको सम्भावना छैन पनि तपाईँ भनिरहनु भएको छ। अर्कोतर्फ माओवादी अध्यक्ष प्रचण्डले त्यो कार्ड किन फाल्नुभयो जुन सम्भव नै छैन भने उहाँले किन यो कार्ड फाल्नुभयो कि अहिले देउबाजी अब तपाईँ प्रधानमन्त्री, कङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्छ? यो देउबाजीलाई प्रस्ताव हो या भनौँ तपाईँलाई लाग्छ त्यहाँभित्रको अन्य नेताहरू जो त्यहाँभित्र एउटा अर्को समूह छ शेखर कोइरालाहरू जो यो सरकारको आलोचना गरिरहनु भएको छ उहाँहरूले कङ्ग्रेसभित्र खेलुन् भनेर यो कार्ड फाल्नुभयो के हो
मलाई लाग्छ यो उहाँले एउटा राजनीतिलाई कन्फ्युजन बनाएको जस्तो मलाई लाग्छ कमरेड प्रचण्डले।
प्रचण्डजीले?
र यो दुईवटा राजनीतिक दलको बिचमा बेमेल होस् अथवा कन्फ्युजन होस्, एकले अर्कोलाई शङ्का गरून् भन्ने चाहनाले यो खालको कार्ड फालेको हुनुपर्छ। अब यसमा यद्यपि फेरि पनि अब समस्या त उत्पन्न भइसकेकै छ। हिजो अस्ति पनि धेरै बहालवालै माननीय मन्त्रीहरूसँग मेरो कुराकानी भयो, अब सरकार त जाने भयो, तपाईँहरूको तयारी के छ लगायतका कुराकानी त गरिराख्नु भएको छ। तर उहाँहरूले आफैलाई कम्फर्ट फिल गर्न सकिराख्नु भएको छैन काङ्ग्रेसले।
कसले, कङ्ग्रेसले कि एमाले?
तर अब त्यसको नेतृत्व कसले गर्ने त? नेतृत्व गर्ने मान्छे हिम्मत भएको, आँट भएको, साहस भएको मान्छे त छैन। कसैले नेतृत्व गरिदिए हुन्थ्यो, सरकार ढलिदिए हुन्थ्यो, अथवा हामीले यो खालको परिस्थिति सिर्जना गरेपछि केपी ओली अलि लचकता हुन्छ कि भन्ने कुरा पनि हुनसक्छ। तर के छ भने अहिले जुन तरिकाले योभन्दा अगाडिको सरकारमा कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला, देउबा प्रधानमन्त्री भएको बेला या अरू माधव नेपालै प्रधानमन्त्री भएको बेला माननीय मन्त्रीहरूले जुन प्रकारको कम्फर्ट फिल गर्नुहुन्थ्यो, अहिलेको अवस्था त्यो त छैन। त्यसैले असहज महसुस त माननीय मन्त्रीहरूले नै गरि नै राख्नुभएको छ, तर असहज फिल गरेर त भएन। अथवा त्यसलाई कसरी व्यवस्थापन गरिने उहाँहरूको चाहना होला, कसैले राम्रो व्यवस्थापन भइदिए हुन्थ्यो। केपी ओलीको अथवा प्रधानमन्त्रीको जुन प्रकारको हामीलाई काम गर्ने मौका अवसर हुनुपर्ने हो, त्यो खालको अवसर प्राप्त गरे हुन्थ्यो, त्यो खालको चाहना त छ मन्त्रीहरूको। तर फेरि पनि विद्रोह गर्ने कुरा, बोल्न सक्ने भन्न सक्ने अवस्था त छैन। त्यसैले काङ्ग्रेसका मन्त्रीहरूले नेपाली काङ्ग्रेस पार्टी फेरिदिए हुन्थ्यो भन्ने छ। तर यो कुरा न उहाँहरूले आफ्नो सभापतिले भन्न सक्नुहुन्छ, न प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ।
हजुर।
चाहना मात्रै राखिराख्नु भएको छ। यद्यपि सुरुमै रुचि नै हो, ठुलो कुरा चाहना नै हो, पछि पछि अब बोल्ने कुरा, प्रस्तुत हुने कुरा, विरोध गर्ने कुरा त सुरु होला।
हजुर हजुर।
तर अहिले बीजारोपण, उत्सुकता, चाहना चाहिँ अब सरकारमा नबसे हुन्थ्यो, यो सरकार नरहे हुन्थ्यो।
अब यो मन्त्रीहरूले चाहनु र नचाहनुले के अर्थ राख्छ र मेटमणिजी? मुख्य दलका नेताहरू जसको बिचमा अन्डरस्ट्यान्डिङ भएको छ, कङ्ग्रेस सभापति र वर्तमान प्रधानमन्त्री ओलीजीको बिचको अन्डरस्ट्यान्डिङको विषय भयो। अब मलाई एउटा कुरा मैले तपाईँसँग जान्न चाहेको विषय, योभन्दा अघिल्लो समयमा जब प्रधानमन्त्री ओलीजी बनिरहँदा तारन्तार तपाईँ हुनुभयो, माधव नेपालहरू भयो, तपाईँको अध्यक्षहरू बुढा नीलकण्ठ गएर प्रधानमन्त्री बन्नु पर्यो भन्नेसम्म फेरबदल गर्नु पर्यो, पुरानो करेक्सन, कङ्ग्रेसले यथास्थितिमा प्रचण्डजीलाई विश्वास गर्ने ठाउँ छ या छैन?
काङ्ग्रेसले यति चाँडै कमरेड प्रचण्डलाई विश्वास गर्लान् भन्ने मलाई लाग्दैन, किनकि अहिलेको जुन पोजिसन आएको छ अथवा केपी ओलीले नेतृत्व गर्ने जुन परिस्थिति बन्यो त्यो कमरेड प्रचण्डको कारणले मात्रै हो। त्यो त नेपाल धेरै धेरै पटक भनौँ, अब एकपटक काङ्ग्रेसले धोका दियो, धोका दिने प्रयत्न गरेका थियो, तर बाँकी सबै कमरेड प्रचण्डले नै दिइराख्नु भएको छ।
एकपटक होइन, दुई दुई पटक धोका पाएपछि
यसैले यो यति चाँडै अब काङ्ग्रेसले भुल्ला भन्ने मलाई लाग्दैन
त्यसमा पनि देउबाजी।
देउबाजी। त्यसैले फेरि पनि अब कमरेड प्रचण्डले भन्ने बित्तिकै समीकरण बनिहाल्ने कुरा, प्रचण्ड या देउबालाई स्वीकार गरिहाल्ने कुरा मैले चाहिँ त्यो सम्भावना देख्दिनँ,
कङ्ग्रेसभित्रको अन्तर्विरोधले कुनै अर्थ राख्छ या राख्दैन अहिलेको समीकरणलाई?
त्यस्तो राख्दैन। किनकि सभापतिभन्दा बाहिर गएर अब निर्णय गर्न सक्ने शक्ति पनि छैन, क्षमता पनि छैन। दोस्रो कुरा अब बोल्ने आँट, विद्रोह गर्ने साहस पनि छैन काङ्ग्रेसमा। त्यो नभएपछि सभापति नबोल्दासम्म, उहाँले रुचि नराख्दासम्म अर्को समीकरण बन्ने कुराको त सम्भावना देख्दिनँ।
अनि त्यसो भए त यो फोकटको लफाजी नै रहेछ। प्रचण्डजीले प्रस्ताव गर्नुभएको विषय त खालि राजनीतिमा अविश्वास पैदा गर्ने, तरङ्ग गर्ने एउटा नयाँ कार्ड रहेछ। अब यो हेर्दै जाउँ, के कङ्ग्रेसले सरकार बनाउने वातावरण बन्यो या देउबाजीले नेतृत्व लिने अवस्था आयो भने एकीकृत समाजवादी पार्टीले त्यो अवस्थामा के गर्छ?
समाजवादी पार्टी त अब अहिले हामी सरकारमा छैनौँ, हामी आन्दोलनमा छौँ। अब सरकारहरूले नै बनाउन् भन्ने कुरा नै हो हाम्रो।
होइन, प्रचण्डसँगै तपाईँहरू पनि हुनुहुन्छ जुन अहिले उहाँले प्रस्ताव गरिरहनु भएको छ, यदि कङ्ग्रेसले सरकारको नेतृत्व गर्छ भने निशर्त, कुनै पनि शर्त नराखिकन बाहिर बसेर होस् या सरकारमा गएर होस्, हामी सरकारलाई सहयोग गर्छौँ, त्यस्तो तपाईँहरू गर्ने?
त्यस्तो त हुँदैन। सरकारमा गइसकेपछि त शर्त रहन्छ नि त, सहयोग गर्ने कुरा उता प्रधानमन्त्रीले पनि गर्नु पर्यो, हामीले पनि गर्नु पर्यो। अब यो पपुलरिटीको लागि अथवा अर्कोलाई उक्साइदिनको लागि राजनीतिमा यस्ता बेमानीहरू हामीले गर्नु हुँदैन। उकास्ने होइन, त्यसपछि छोडिदिने कुरा, उकास्ने अनि धकेलिदिने कुरा।
यो हाका हाकी चाहिँ दिउँसै जसरी प्रचण्डजीले यो सरकार फेरबदलको कुरा या जसरी चर्चा गरिरहनु भएको छ, यसलाई चाहिँ एमाले अध्यक्ष ओलीले त्यत्तिकै सहेर बस्नुहुन्छ लाग्छ या यसको केही नतिजा दिनुहुन्छ उहाँले, यसको प्रतिवाद या यसका विपक्षमा केही गर्नुहुन्छ लाग्छ तपाईँलाई?
यस्तो त उहाँले गर्न सक्ने सम्भावना त म केही देख्दैन। उहाँले गर्न सक्ने जति उहाँको सामर्थ्य, उहाँको क्षमता, स्पेस रहँदासम्म उहाँले गरिसक्नु भएको छ। अब उहाँले अरूलाई बिगार्ने गरी गर्न सक्ने कुनै पनि प्रकारको सामर्थ्य छैन। राजनीति भन्ने चिज आफैले गर्ने हो, आफ्नै लागि गर्ने हो। राजनीतिमा बेठिक प्रकारको राजनीतिमा जति सक्यो अरूलाई पेल्ने हो। केपी ओलीको क्यारेक्टर त्यस्तो छ। यति धेरै पेलिसकेका छन्, यति धेरै डिमोरलाइज गरिसकेका छन् कि अब त्योभन्दा धेरै पेल्ने ठाउँ पनि छैन, त्यो स्पेस पनि छैन, डिमोरलाइज गर्ने ठाउँ पनि छैन, देख्दैन। त्यसैले केपी ओलीले गर्न सक्ने ठाउँ त म केही पनि देख्दैन। तर प्रचण्ड कमरेडले अब यस्तै यस्तै कुरा गरेर कन्फ्युजन चाहिँ बनाइराख्नुहुन्छ।
तत्काल यो गठबन्धन फेरबदलको सम्भावना छैन तपाईँको निष्कर्ष होइन त?
मलाई त्यस्तो लाग्छ।
9 महिना भयो ओलीजीको सरकार, यो सरकार तपाईँको नजरमा सफल हो त? कति अङ्क दिनुहुन्छ यसलाई? 100मा तपाईँले दिने मार्क्स कति यसलाई?
तपाईँले यो सरकारले के गर्ला, के गर होला भनेर यो सरकार बनेकै होइन।
सुशासनका कुरा, समृद्धिका कुरा, अरू अरू कुरा, डेलिभरीका कुरा यो गर्ने भनेर भएकै होइन। त्यसैले यसलाई अङ्क दिनु नदिनु, यो पास होला, फर्स्ट डिभिजन होला, सेकेन्ड डिभिजन होला, डिस्टिङसन होला, 4 GPA होला भन्ने कुरै छैन। भन्नाले यो जस्ट आफूलाई प्रोटेक्ट गर्नको लागि मात्रै बनेको सरकार भएको कारणले यो त्योभन्दा अगाडि जान सक्ने अपेक्षा पनि होइन, सम्भावना पनि होइन। र उसले गर्ने भनेको आफूलाई जोगाउने, हिजोको दिनमा धेरै अपराध गर्यो, त्यो अपराधबाट जोगिनको लागि बनेको सरकार हो। त्यो सरकार भएको कारणले यसले पास फेलमा जाने समेत यसको हैसियत पुग्दैन। यसले एक्जाम दिने कुरा अनि रिजल्ट वेट गर्ने कुरा, रिजल्ट आउने कुरा, रिजल्ट पोजिटिभ आउने कुरा त्यो ठाउँमा पुग्नै सक्दैन।
तर अर्थतन्त्र त व्यापक सुधार भएको छ, प्रगति भएको छ, राजनीतिक रूपमा अस्थिर देखिए तापनि अर्थतन्त्र त राम्रो छ भन्ने छ नि।
यो जस्ट
आर्थिक वृद्धि दर होस् या जेडिपीको सवालमा होस् या रेमिटान्स भित्रिने सवालमा या स्वदान्तर घाटाको सवालमा या पुँजीगत खर्च बढ्ने सवालमा, यी सबै इन्डिकेटर्सले के देखाउँछ? यो सरकार आर्थिक म्यानेजमेन्टमा या आर्थिक उन्नति गर्ने सवालमा त ठिक छ भन्ने देखियो नि।
यस्तो छ, तपाईँले एउटा यो करप्सनको हिसाबमा पनि यो यस फेलियर भइसकेको छ। त्यसपछि अर्को पछिल्लो अवधिमा यो ग्रे लिस्टमा पनि परेछ। भनेपछि दुईटा वेबाट हेर्दा नेपालको इकोनोमी कम्प्लिटली कोल्याप्सको पोजिसनमा गएको छ एक। र दोस्रो कुरो, अर्थतन्त्र चलायमान हुने कुरा प्रधानमन्त्रीको निवासमा होला या अर्थमन्त्रीको निवासमा पुग्या होला चलायमान होइन, हरियाली अर्थतन्त्र अथवा सङ्कटग्रस्त नभएको अर्थतन्त्र। तर अहिले इन प्र्याक्टिकली जाने हो भने हरेक मान्छेहरू यति सङ्कटमा गइसकेका छन् कि उनीहरूले अब आफूलाई सर्भाइभ गर्न सक्ने ठाउँमै देख्दैन म, धेरै नेपालीहरू। र त्यसपछि आज तपाईँले पुँजीगत खर्चको कुरा गर्ने हो भने कहीँ कहीँ 15%, कहीँ 28%। आज हामीले असार भन्नाले यो वैशाखमा छौँ, वैशाख जेठ असार, असारको 25 गतेसम्म आज पुँजीगत खर्च भनेको 20-22% छ, 28% छ। अनि नेपालको इकोनोमी ठिक छ भनेर कसरी भन्नुहुन्छ? त्यसपछि जुन तपाईँले रेमिटेन्स भित्र्याउने कुरा गर्नुभएको छ, यो त कन्टिन्यू बढ्ने काम गरिरहेको छ। रेमिटेन्स भित्रिएर नेपालको इकोनोमीलाई चलायमान हुने कुरा यो र अर्थतन्त्र भन्नाले रेमिटेन्स भित्रिने र नेपालको इकोनोमी बुस्ट हुने कुरा यसको कुनै सम्बन्धै छैन। र यो हिजोको धेरै वर्षदेखि नेपालको इकोनोमी जुन छ यो रेमिटेन्स वृद्धि भएको कुरा यो प्रत्येक वर्षको हिस्ट्री हेर्ने भने त्यस्तो देखिन्छ। यसले नेपालको इकोनोमीको जिडिपीमा अथवा बुस्टमा चलायमान होइन।
यसको मतलब तपाईँ यो सरकारलाई सफल मान्नुहुन्न, ठिक छ?
यो सफल हुनको लागि
9 महिनामा यो सरकार सफल भएन।
यसो छ, सफल हुनको लागि बनेकै सरकार होइन। त्यसैले यो सफल भएको कुरा असफल भएको कुरा
होइन, मुख्य जग जे थियो त्यो त उहाँहरूले गर्नु भएन, जस्तो संविधान संशोधनको सवालमा, आर्थिक सुधारको विषयमा या राजनीतिक स्थिरता होस् या खास गरी चाहिँ भ्रष्टाचार निवारण या सुशासनको पक्षमा। सर, यदि त्यसो हो भने मैले मनमा लागेको यो एउटा प्रश्न राइज गरौँ न त।
एकदमै
यति शक्तिशाली गठबन्धन, 2/3 गठबन्धन, त्यो पनि को गठबन्धन, कस कसको गठबन्धन? एकातर्फ पहिलो पार्टी, दोस्रो पार्टीको गठबन्धन, यो फेल भयो भने अप्सन के त? यसलाई एक्सक्युज हुने ठाउँ त थिएन, छैन। 9 महिना भयो यो सरकारले सोचे अनुरूप काम गर्न सकेन, यो हामीले पनि भनिरहेका छौँ, सरकारमै भएका दलका नेताहरूले भनिरहनु भएको छ, आलोचना छ। यदि कङ्ग्रेस एमाले गठबन्धन पनि फेल भयो, निराश हुनुपर्ने अवस्था आएर यसले पनि काम गर्न सकेन भने यसको दोषी को र यसको विकल्प के?
यस्तो छ, फर्स्ट पार्टी र सेकेन्ड पार्टी लार्जेस्ट पार्टीहरू नै दोषी हो नि त। सरकार बनाए पनि नबनाए पनि। अब सरकारमा नहुँदा प्रमुख प्रतिपक्षी दलको भूमिका किन निर्वाह गर्न नसकेको, त्यसपछि सरकार बनाउँदाखेरि सरकार डेलिभरी किन दिन नसकेको, सुशासन किन नभएको कुरा, करप्सन किन कन्ट्रोल नभएको कुरा, यिनी सबै खालका प्रश्न त उठ्छ। त्यसैले मेजर दोषी भनेको पहिलो दोषी नेपाली काङ्ग्रेस, त्यसपछिको सेकेन्ड दोषी नेकपा एमाले। यहाँहरूले मिलाएर अन्य राजनीतिक दलहरूलाई मिलाएर लाने हो नि, तर अन्य राजनीतिक दललाई नमिलाउने, आफैले दुईटा मिलेर जाने, त्यसपछि केही गर्न नसकेपछि एकले अर्कोलाई दोषारोपण गरेर उम्किन उहाँहरू पाउनुहुन्न। उहाँहरू दुइटै दोषी हो। उहाँहरू दुइटैले यो मुलुकलाई केही गर्न सक्नुहुन्न भन्ने ठाउँमा सबै हिसाबले पुगेको अवस्था छ र उहाँहरू गर्न पनि सक्नुहुन्न। किन गर्नु सक्नुहुन्न भने यसको ब्याक लजिकहरू छ। नेपाली काङ्ग्रेसले किन गरेन भन्ने कुरा आज हामी लोकतान्त्रिक राज्य व्यवस्थामा छौँ हो। काङ्ग्रेसको एजेन्डा लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था होइन। काङ्ग्रेसले भन्ने गरेको लोकतन्त्रको कुरा गर्छ। लोकतन्त्रभन्दा धेरै हामीले पर आइसकेका छौँ। उसको एजेन्डै होइन, उसको मुलुकलाई समृद्धि गर्ने दृष्टिकोणै होइन, प्लानै होइन, अनि काङ्ग्रेसले गर्छ भन्ने कुराको कल्पना कसैले पनि गर्नु हुँदैन।
होइन, नर्मली एउटा मैले अघि पनि भने मेटमणि सर, कङ्ग्रेस, माओवादी, माओवादी एमाले, यो सबै त डबल त्रिपल चोटि भयो। मुख्य पात्र प्रचण्डजी नै रहनुभयो। त्यसर्थ यो गठबन्धनमा मुख्य त्यसको भूमिका भनौँ या जसले बेनिफिट लियो त्यो भनेको एउटा पात्र, मुख्य पात्र भनेको प्रचण्डजी रहनुभयो। यसर्थ पनि परिणाम आयो आएन त्यो एउटा पाटो रह्यो। खास गरी सुशासनको सवालमा केही हुँदै थियो भन्ने देखिन्छ। तत्पश्चात के भयो, एउटा एक्सपेरिमेन्ट हुन बाँकी थियो जुन हामीले हेर्न बाँकी थियो, प्रयोग हुन बाँकी कि पहिलो र दोस्रो दल हेरौँ न त, कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ, यसले काम गर्छ, किनभने प्रचण्डबाट भएन भने यो गरौँ, योबाट पनि भएन। पात्र फेर्ने कि के हो त? अब जस्तो पोलिटिकल पार्टीहरू त फेल भएन, यदि यसो हो भने यो गठबन्धन जे जस्तो भए पनि नेतृत्वको सवालमा मुख्य पात्र फरक होला, तर समग्रमा हेर्दा पोलिटिकल पार्टीहरू त गठबन्धन त सबै भयो नि, एमाले माओवादी, माओवादी कङ्ग्रेस, कङ्ग्रेस एमाले, यो तिनटै एक्सपेरिमेन्ट फेल भयो भने अल्टरनेटिभ के त यसपछिको विकल्प?
यसमा म के देख्छु भने अब यो नेतृत्व छ नि, घुमी घुमी तिनै मान्छे तिनै व्यक्ति जुन छ नि, यो चक्रिय नेतृत्व भनौँ, अनि उहाँहरू नै फेलियर हो।
तिनै वरपर
यो कुरा क्लियर बुझ्दा हुन्छ, भन्दा हुन्छ। अब साथसाथै अब हामी पनि यसमा केही दोषी छौँ, किनकि कुरा बोल्दैनौँ। कुरा बोल्दाखेरि हामी कति लोभी कति लालची छौँ भने बोलियो भने अब अर्कोबाट टिकटै दिन्न भन्ने हामीलाई डर छ। चुनाव जितिहाल्यो भने पनि मन्त्री नै बनाउँदैन भन्ने डर छ नि त।
हो
त्यसैले सेकेन्ड लेयरवाला अथवा हामीहरू हाम्रो लेयर पनि यसमा दोषी छ, तर मुख्य दोषी भनेको फर्स्ट लेयर नै हो।
हजुर,
उहाँहरू कसैले पनि, म एकजनाको नाम हामी कसैले नलिउँ, एकजना पनि उहाँहरू आफूभन्दा सेकेन्ड म्यानलाई नेतृत्व ट्रान्सफरको लागि तयार हुन्न। चाहे नारायणमान बिजुक्छेको कुरा गर्नुहोस्, चाहे मोहन विक्रम सिंहको कुरा गरौँ, र अरू त सरकारमा जान्छन्, अनेक अवसरहरू आउँछ, उहाँहरूको त कुरै छोड्यौँ। भनेपछि सरकारमा नजाने कल्पना गरेको राजनीतिक दलका नेताले समेत छोड्न तयार, नेतृत्व छोड्न तयार छैन।
नेतृत्व छोड्दैन।
र हामीले पनि एकदमै जोरले दुनियाँका सबै मान्छेले सुन्ने गरी बोल्न सक्दैनौँ। हामीमा यति धेरै लोक
त्यही त राजनीति के हुन्छ, ऊ रिसाउँछ होला, अध्यक्षले मलाई टार्गेट गर्छ, यावत विषय रह्यो।
हो अनेक छ
सर जस्तो मानिलिनुहोस् यदि यो गठबन्धन पनि या यो अहिलेका दलहरू तपाईँले भने जस्तै फेल भयो, नेतृत्व फेल भयो, दलहरूबाट काम भएन, ठिक छ, या भनौँ अहिले कङ्ग्रेस एमाले पनि फेल भयो, यति व्यापक निराशा छ तपाईँले देखिरहनु भएको छ, पब्लिकमा फ्रस्ट्रेसन छ, शिक्षकहरू 12-14 दिन भयो 2 हप्तादेखि काठमाडौँमा आन्दोलित हुनुहुन्छ, विभिन्न पेसागतहरू आन्दोलित नै हुनुहुन्छ, मिटर ब्याज तपाईँ दाङकै मान्छे हुनुहुन्छ, त्यहाँको पनि कति मान्छेहरू यहाँ आन्दोलन भएको देखिन्छ, खास गरी गुठीको मान्छेहरू।
गुठीवाला।
अर्कोतर्फ चाहिँ तपाईँले हेर्नु भएको छ कर्मचारीहरूको अवस्था तपाईँले देखिरहनु भएको छ, व्यापक निराशा छ, राजावादी त हुने नै भयो। यो निराशा जति बढ्दैछ, सरकार फेल हुँदै जाने, दलहरूले काम गरेर पनि नहुने, सबै गठबन्धन फेल भयो भने या जे देखिँदैछ यसले निम्त्याउने परिणाम के त?
यसले मलाई लाग्छ पोजिटिभ रिजल्ट नै ल्याउँछ।
जस्तो
जस्तै के छ भने यिनी जो सकिरहेको छैन नि, सक्दैन, नसक्ने तर पनि नेतृत्व लिइराख्ने कुरा, दिन खोजिराख्ने कुरा, अब यो लेयर कम्प्लिटली विस्थापित हुन्छ।
यो ठिक छ।
कसरी विस्थापित हुन्छ? एमाले अध्यक्ष भन्नुहुन्छ ओली बाहेकको 15 वर्षपछि मात्रै एमाले खोज्ने हो, अहिले त सम्भवै छैन भनेर उहाँ बुटोल पुगेर भन्नुहुन्छ। कङ्ग्रेसमा अलिकति आउटगोइङ हुनुहुन्छ, अब त्यहाँ पनि हेरौँ के हुन्छ। माओवादी त कन्टिन्यू हो नि, पुष्पकमल दाहालको प्रचण्ड। अब तपाईँको पार्टीमा माधव नेपालजीको विकल्पै छैन, यसपटक पनि तपाईँहरूले सर्वसम्मतै गर्नुभयो। त नयाँ आएकोमा त ऊ पार्टीको अध्यक्ष जे हो त्यही पार्टी हो भन्ने अवस्था तपाईँले देखिरहनु भएको छ रविजीको सवालमा। त कसले चाहिँ नेतृत्व लिन्छ, अर्को को छ, के राम्रो आउँछ भने तपाईँले मैले बुझिनँ नि।
यसो त्यो खालको माहौल बन्छ। तपाईँ हेर्नुहोस्, अब कम्तीमा सेकेन्ड थर्ड लेयरका जेनेरेसनहरू पनि उहाँहरू पनि अब हामी नेतृत्व गर्न सक्छौँ भन्ने हिम्मत गर्नु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो, लाग्नु पर्यो। र दोस्रो कुरा जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू पनि एकदमै घोषणै गरेर अब म सकेन, हामी सकेनौँ, तपाईँहरू गर्नुहोस् भन्ने खालको यति धेरै प्रेसर परिसक्छ कि त्यो ठाउँमा उहाँहरू पुग्नुहुन्छ। र त्यो ठाउँमा पुगेपछि फेरि नेपालका जनताहरू ए अब नयाँ नेतृत्व आउने भए, आउन थाले, आउँछन् भन्ने भएपछि एक खालको जुन आक्रोश छ, अहिले त जति आक्रोश छ दलहरूप्रति होइन नि त, दलका नेतृत्वहरूप्रतिको आक्रोश हो।
यो जे अहिले सडकमा आक्रोश देखिन्छ त्यो दलहरूप्रति होइन, कङ्ग्रेस एमाले माओवादी या एकीकृतपछि होइन, यो नेताहरूको विरुद्धको आक्रोश हो।
होइन, नेताहरूप्रतिकै आक्रोश हो।
यो आक्रोश यदि जसरी अहिले दलहरू असफल या पोलिटिकल पार्टीहरू असफल हुँदैछन्, यो आक्रोशको ग्राफ अझै बढ्न सक्ने सम्भावना, जसले भोलि एउटा आन्दोलनको रूप लिने बङ्गलादेश श्रीलङ्काको अवस्था पनि बन्छ भनेर कैयौँ नेताहरूले सार्वजनिक रूपमै बोलेको र अस्ति तिनकुनेमा त अलिअलि झझल्को पनि देखायो।
जस्तै
के हो यो? यो आक्रोश रोकिन्छ कि बढ्छ यो ग्राफ?
यो नेताहरू अब एकपटक एक्सक्युज, जोइन्टली एक्सक्युज गरे भने मलाई लाग्छ आक्रोशको ग्राफ घट्छ। तर अहिले पनि तथानम आफूलाई केही नगर्ने, आफूलाई चाहिँ एकदम महाराज बनाउने र अरू महाराजले चाहिँ महाराज बन्न खोज्नेहरूलाई गाली गरिराख्यो भने यो आक्रोशको ग्राफ त बढ्छ, हेर्नुहोस् बढ्छ।
बढ्छ। सर, अहिले सडकमा या भनौँ राजावादीहरूको आन्दोलन अस्ति 15 गते यही चैत्र गत वर्ष भनौँ, अब हामी त नयाँ वर्षमा सुरु भइसक्यौँ, चैत्र 15 गते जुन भयो गत वर्ष 81को अन्त्यमा तपाईँको पार्टी कार्यालयमा पनि तोडफोड भयो, लुटपाट भयो, धेरै कुराहरू भयो, तपाईँ त पार्टीको उपमहासचिव हुनुहुन्छ। राजावादीहरूको आन्दोलनलाई कसरी हेर्नु भएको छ? राजा आऊ देश बचाउको अवस्था छ, राजा अपिल गरिरहनु भएको छ पब्लिकमा, पब्लिकमा दोधार जस्तो अवस्था छ। तिनकुने घटना या भनौँ पटक पटक राप्रपा या राजावादीहरूको आन्दोलन जसरी बढ्दैछ, दलहरूको असफलताबाट के पब्लिकले अब राजा फर्काउला नि त? के लाग्छ तपाईँलाई? नेपालको पोलिटिकल सिनेरियो, पोलिटिकल वे अब के राज संस्था हिजोको मोनार्कीतिर जान सक्ने सम्भावना?
त्यो त सम्भावना छैन। अब मान्छेहरूले यो राजा ठिक छ भनेर कोही बोलेका छैनन्,
राजा चाहियो चाहिँ भनिराखन्,
होइन, एकदम कम, एकदम कम। नेताहरू बेठिक छन् भनेर बोलिरहेछन्। नेताहरूले देखाइदिनको लागि राजाहरूले नेतृत्व गरेको राजावादीको आन्दोलनमा मान्छेहरूको उपस्थिति धेरै देखिएको छ। यो अरूलाई देखाउनको लागि हो, देखाइदिउँ भनेर। तर राजा नै ठिक छ भनेर मान्छेले भनेका छैनन्। त्यसैले फेरि पनि राजा
तर दलहरूभन्दा नेताहरूभन्दा त फार बेटर ठिकै हो भन्ने छ नि त मान्छेहरूको। के हो यो?
मान्छेले त्यस्तो लागेको छ, त्यस्तो होइन, के के मान्छे
त्यस्तो लागिरहेछ नि त। तर आज राजावादीको आन्दोलन या राजाप्रतिको आकर्षण जे बढ्यो त्यसको दोषी या त्यसको बीजारोपण त तपाईँहरूबाट हो नि। तपाईँहरूलाई त जनताले आन्दोलन गरेर लिनु शासन सत्ता चलाउनुहोस्, ल ठिक छ राजा निरङ्कुश भए तपाईँहरू चलाउनुहोस्, डेमोक्रेसीमा तपाईँहरू नै हाम्रो सबै कुरा हो। त पार लाग्यो त नेताहरूबाट? हुती भयो, हुती छ, नेताहरूले गर्न सके त?
होइन होइन,
के गरे त 15 वर्षमा यो हामीले चाहिँ ल्याएको परिवर्तन भनौँ 65 पछि के गर्यौँ 15 वर्षमा हामीले गणतन्त्रपछि?
यस्तो छ। पोलिटिकली हामीले एनालाइसिस गर्नुपर्छ भने एक्चुअली पोलिटिकली यहाँ के छ भने नेपालका जुन फर्स्ट लेयरवाला छन् नि, यहाँहरू क्रान्ति गर्न सक्ने, आन्दोलन गर्न सक्ने, विद्रोह गर्न सक्ने यो सबै खालको क्षमता राख्नुभयो। तर त्यसपछिको पोजिसन अथवा व्यवस्थापकीय पक्ष भन्छ नि, म्यानेजरियल पक्ष, उहाँहरूको एकदम कमी देखिएको छ, जसको कारणले व्यवस्था राम्रोसँग स्मुथली मुभ हुन सकेन। त्यो त व्यक्तिको कारण हो, व्यक्ति हो नि त, न उहाँहरूले छोड्न तयार हुनुहुन्छ।
अरूलाई पनि ट्रान्सफर गर्न तयार हुनुहुन्न र आफै पनि छोड्न तयार हुनुहुन्न, नसकिराख्नु भएको छ। भनेपछि अहिलेको नेपालको पोलिटिकलको क्राइसिस भनेको म्यानेजेरियल पक्ष हो, व्यवस्थापकीय पक्ष हो। अब व्यवस्थापकीय पक्ष जसले वेल म्यानेज गर्न सक्छ, उहाँहरूभन्दा एजुकेटेड पिपुलहरू, स्किलफुल पिपुलहरू पनि पोलिटिक्समा छ नि त, तर उहाँहरू स्याडोमा हुनुहुन्छ, छायामा हुनुहुन्छ। जोसँग पोलिटिकली हाइट छ तर पोलिटिकली स्किल भएन, स्किल भएन तर हाइट छ, तर हाइट भएको मान्छे नेतृत्व छोडिराख्नु भएको छैन, तर व्यवस्थापन गर्न सकिराख्नु भएको छैन। अब त्यो भएपछि उहाँहरू ब्याक हट्ने। अब त पोलिटिकली हाइट पनि, स्किल पनि, म्यानेजमेन्टको क्षमता पनि भएका मान्छे नेतृत्वमा आउनु पर्यो नि त। हिजोको दिनमा भाषण गर्यो अनि चिठी पुर्यायो, राजाको विरुद्धमा बोल्यो
तपाईँ यो निष्कर्षमा हुनुहुन्छ प्रचण्ड, ओली, देउबा, माधव नेपालहरूबाट अब देश अगाडि बढ्न सक्दैन, ठिक?
भन्नाले यो
ठिक हो यो तपाईँको निष्कर्ष? तपाईँले त्यही भन्न आशय त त्यही हो नि त, पोलिटिकली यी अहिलेका लिडरहरूबाट अब देश अगाडि बढ्न सक्दैन, ठिक?
होइन, यो जुन सोच छ नि, हामी बाहेक कोही छैन, जुन होइन
अनि सिधा भनौँ न मेटमणि सर, सिधा भनौँ न, अहिलेको लिडरहरूबाट देश अगाडि बढ्न सक्दैन, यति बुझौँ
त्यो होइन, त्यो त म धेरै उयोबाट जस्टिफाई गरिरहेको छु त। जुन अहिले गणतान्त्रिक शासन व्यवस्थामा छौँ, तर आफूले चाहिँ पार्टीको नाममा राजा बनाइराख्ने कुराको जुन चिन्तन छ, एउटा होइन दुईटा होइन, सबै अब मादल चिन्ह त भन्दैछु त म मोहन विक्रम सिंह भन्दैछु।
सबैमा। नारायणमान विजुक्ष
र मोहन विक्रम सिंह आज 80 प्लस भइसक्नु भएको छ।
उहाँ नेतृत्व दिन सक्नुहुन्न मसालको
नारायणमान बिजुक्छे हेर्नुहोस् न, नारायणमान बिजुक्छे जसले सादगी नेता, धेरै राम्रो असल कम्युनिस्ट आन्दोलनको एउटा पिलर हामी ठान्छौँ, उहाँले त अरूले ट्रान्सफर गर्नु पऱ्यो नि त, अनि उहाँले अध्यक्ष भइराख्ने कुरा हुन्छ। भन्नाले यो भनेको सामन्ती चेत, गणतान्त्रिक शासन व्यवस्थामा हामी आइसकेका छौँ, तर चेत कस्तो भइदियो भने जसले नेतृत्व गरिरहेछ, म बाहेक म नै हुनुपर्छ, म भएन भने मेरो श्रीमती हुनु पर्यो, नभए मेरो छोरा हुनु पर्यो।
कोही।
जुन चेत छ, यो चेतनाले नेपालको पोलिटिक्सलाई म्यानेज हुन सक्दैन। त्यसैले अब वेल म्यानेजमेन्ट भएको
ल ठिक छ। यो वेल म्यानेज गर्ने सवालमा यी अहिलेका नेताहरूपछि त्यस्तो कोही नेता तपाईँले आशातीत रूपमा हेरिएको यो नेताले चाहिँ देश हाँक्न सक्छ भन्ने लाग्छ, या अहिलेका पोलिटिकल पार्टीहरू फेल भए? यसर्थ जुन पब्लिकको चाहिँ ग्राफ या जुन एउटा क्रेज बढ्दैछ राजाप्रति, पोलिटिकल पार्टीमा को हो त अप्सन त्यो देख्नुहुन्छ अनुहार? अबको फेस मानिलिनुहोस्, अहिले छोडिदिनुहोस्, यो अहिले 84सम्म त तालदुल ढकलढुकुल जेसुकै जाला, 84मा को त अनुहार फेस त्यो को छ?
जाला यस्तो छ। अब यो
एमालेमा को, माओवादीमा को, तपाईँहरूको पार्टीमा को, कङ्ग्रेसमा को, कोही देखिरहनु भएको छ?
होइन छन् मान्छेहरू जस्तै न्युट्रालिटी, जस्तै आज म सांसद छु, म एकीकृत समाजवादी पार्टीको उपमहासचिव पनि हुँ, तर म सांसद भइसकेपछि मैले कम्प्लिटली नेसनलको बारेमा, नेसनको बारेमा सोच्ने हो नि त, म कमन मान्छे हो नि त।
छन्?
तर म कहिले सधैँभरि के सोचिदिन्छु भने मेरो पार्टी एकीकृत समाजवादी, मेरो चुनाव चिन्ह कलम, मेरो नेता माधव नेपाल, म यति मात्रै सोच्छु नि त। यसैले कम्तीमा म जहाँ छु त्यो लेभलमा बसेर सोच्नु पर्यो। जस्तै आज नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँले फ्रिक्वेन्टली गगन थापा, विश्वप्रकाशले छोड्नु पर्यो नि त, या चन्द्र भण्डारीहरूलाई जिम्मा लगाए हुन्छ नि त। आखिरमा चन्द्र भण्डारी पनि राम्रै आफ्नो स्टेटमेन्टहरू दिने काम गरिराख्नु भएको छ।
तपाईँलाई लाग्छ कङ्ग्रेसमा गगन थापाहरू आउँदा चाहिँ एउटा विकल्प हो भन्ने हो, आशा लाग्छ?
एउटा आशा जाग्छ, अथवा उहाँभन्दा जो अहिले सभापति हुनुहुन्छ उहाँभन्दा फरक तरिकाले, अलि स्मार्ट तरिकाले सोच्न सक्नुहुन्छ।
एमालेमा
एमालेमा त मलाई त्यसो
अहिले विद्या भण्डारी फर्किने कुरा छ नि, तपाईँले हेर्नुभयो हिजो उहाँले पनि भनिसक्नुभयो म आउन रेडी छु, यदि त्यो बन्यो भने म एमालेको नेतृत्व लिन्छु भनेर बोलिसक्नु भएको छ। नन्दजी त आइसक्नुभयो, नन्दकिशोर पुन्जी। एमाले अध्यक्ष ओली पछि विद्या भण्डारी आउँदा तपाईँहरूको पार्टीसँग एकता, माओवादीसँग एकता, बृहत्तर कम्युनिस्टहरू पुनः वाम ध्रुवीकरण हुने सम्भावना?
वाम पोलराइजको सम्भावना त हुनुपर्छ, म देख्छु,
एमालेसँग एकता?
तर विद्या भण्डारी आएर त्यसको व्यवस्थापन हुन सक्दैन। अब त के छ भने नयाँ तरिकाले सोच्ने मान्छे चाहियो, चाहे 20 वर्ष होस्, चाहे 25 वर्षको होस्।
ए भने ओलीजी होस् या तपाईँको विद्या भण्डारी होस्, तपाईँको पार्टीमा माधव नेपालजी होस् या झलनाथ खनाल, उहाँहरूबाट अब अगाडि बढ्दैन।
चाहिँ 30 वर्षको विद्या। तर यो फर्स्ट जेनेरेसन, अहिलेको सेकेन्ड 36 सालवाला होइन, 36 सालवाला, त्यसपछि त्योभन्दा अगाडिवालाबाट सम्भव छैन। नाम त किन लिन पठाउनु छ।
ठिक छ।
तर के छ भने स्मार्ट तरिकाले सोच्ने मान्छे चाहिन्छ अब मुलुकलाई। कम्तीमा अहिले पनि म 51 वर्ष क्रस गरेँ। मेरो उमेरको हुँदा उहाँहरू धेरै पटक यो राष्ट्रिय नेतृत्वमा आइसक्नु भएको थियो। पार्टीको नेतृत्वको कुरो त खुब कुरै छोडिदिनुहोस्, 39 वर्षको उमेरमा, 42 वर्षको उमेरमा पार्टीको मुख्य नेतृत्वमा हुनुहुन्थ्यो। आज हामी 51-52 वर्षको हुँदा अहिले पनि चुनाव पार्टीभित्र नभएको भए मेरो पोजिसन त्यही पोलिट ब्युरो हुन्थ्यो। चुनाव भयो, जबरजस्ती कार्यकर्ताहरूले, अब म आफूले पनि हिम्मत गरेँ म यो ठाउँमा उठ्छु, अनि कार्यकर्ताले भोट गरिदिनु भयो, मैले उपमहासचिव भएँ। तर चुनाव नभएको भए के हुन्थ्यो, यता म केन्द्रीय कमिटीको सदस्य हुन्थेँ, दाङको इन्चार्ज हुन्थेँ, या म त्योभन्दा एकदम ठुलो ठाउँमा पुगेको भए म पार्टीको पोलिट ब्युरो सदस्य हुन्थेँ। त्यसैले के छ भने यो सर्वसम्मतको नाममा फेरि पनि पुरानै मान्छे रिपिटेसन भइराख्ने कुरा र उसले केही पनि गर्न नसक्ने कुरा यो त ऊ छ नि, ओगट्ने।
अब यो पुराना नेताहरूले विश्राम नलिने, नयाँ नेताहरूलाई हस्तान्तरण नगर्ने यो प्रवृत्ति छ, यसले पनि एउटा निराशा बढेको छ।
तर
यो देशमा राजा आउने सम्भावना, राजा ल्याइदिने कसले ल्याइदिन्छ लाग्छ कि राजा फर्किनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाह जसरी अहिले एक्टिभ भइरहनु भएको छ, यो देशमा राजा फर्काउनतिर पब्लिक फेरि एकपटक फर्किन्छ कि दलहरूबाट भएन, योभन्दा बरु त यिनै ठिक छन् भन्ने
भएन, त्यो त सम्भावना म देख्दिनँ। त्यो होइन, जनता होइन, यसो जनता त
जनताले चाह्यो भने, जनताले चाह्यो भने सर तिनकुने जस्तै यदि भोलि गएर आधीबेरी आयो, हजारौँ मान्छे सडकमा आए, सरकारले दमन गर्यो, त्यो परिस्थिति आउँदैन भन्ने ग्यारेन्टी के?
त्यो त म सम्भावना देख्दिनँ। त्यो परिस्थिति उहाँहरूले ल्याउन खोज्नु भएको थियो त सरकार सजग भयो।
सम्भावना छैन।
अब त्यही दिन थियो नि त एउटा दुईवटा प्रोग्राम थियो नि त,
एकातिर तपाईँहरू हुनुहुन्थ्यो।
एउटा कार्यक्रममा 25,000 वरिपरि मान्छे थिए, एउटा कार्यक्रममा 4,000 थियो। त्यो त हो नि त। त्यसैले के छ भने जनताहरू राजा फर्काउने पक्षमा छैनन्, हुनु पनि हुँदैन। तर के छ भने हाम्रो आक्रोशको कारणले बदला लिने चाहिँ चाहना चाहिँ राखेका छन्। यो विषयमा हामी
सर तिनकुनेको घटना कसको कमजोरीले भयो के लाग्छ? तपाईँहरूको पार्टी कार्यालयमा पनि घुसपेट भयो, चोरी भयो, तोडफोड भयो, तपाईँको अध्यक्ष बडो दुखी हुनुहुन्थ्यो तपाईँहरू, कसले गर्यो? अरूको पार्टी कार्यालयमा चाहिँ प्रहरीहरू पनि तैनात गरियो, तपाईँहरूकोमा गरिएन भन्ने दुखेसो तपाईँहरूको अध्यक्ष, तपाईँका नेताहरूले गरिरहनु भएको छ। तिनकुनेको घटनाको दोषी को हो, कसले गर्यो? त्यहाँ गोली चल्यो, आगजनी भयो, मान्छेको हत्या भयो, तोडफोड भयो, आगजनी भयो, समग्र विषयलाई हेर्दा के हो त तपाईँको धारणा?
यस्तो छ, उहाँहरूको जो आन्दोलन गर्ने मान्छेहरू भनौँ न, आन्दोलन गर्ने मान्छेहरू त्यो भित्र अब राप्रपा भनेर धेरै प्रकारका मान्छेहरूको मनोविज्ञान मिलेर त्यो मुभमेन्ट भएको छ नि त। दुर्गा प्रसाई लगायतका मान्छेहरू जस्ताको मनोविज्ञान, राप्रपा जो पोलिटिक्स राजनीतिक कल्चर भएको ऊ भन्छ होइन भने यस्तो। त्यसपछि हामीबाट धेरै आक्रोशित भएका मान्छेहरू, धेरै खालका मनोविज्ञान भएका मान्छेहरूको जोइन्टली तीनकुने घटना हो। यसमा के थियो भने दुर्गा प्रसाई लगायतका त्यो खालका मनोविज्ञान भएका मान्छेहरू यो आन्दोलनलाई जबरजस्ती गोली चलोस्, मान्छेहरूको हत्या होस्, मान्छे धेरैभन्दा धेरै मरुन्, धेरै लुटपाट होस् र त्यो आक्रोशले राजनीतिक दलका कार्यालयहरू जलोस्, राजनीतिक दलका नेताहरूको घर तोडफोड होस् र यही तरिकाले भगाउन सकिन्छ भन्ने एउटा चेत भएका डिजाइन, एउटा डिजाइन जसको नेतृत्व मलाई लाग्छ दुर्गा प्रसाईले नै गरेका छन्।
पुरा डिजाइनमा त्यसो भए
त्यो मनोविज्ञान पुलिसमाथि नै अब जबरजस्ती गाडी चढाउन खोज्ने कुरा, यो आन्दोलनलाई जबरजस्ती उग्र बनाउने प्रयास गरेका थिए। नभए यो भाटभटेनी नि धेरै टाढा छ, लुटपाट गर्नुपर्ने त कुनै कारणै थिएन होइन, भाट हो धेरै छ।
कार्यक्रम यहाँ छ, भाटभटेनी त त्यहाँ छ, करिब करिब 1 किलोमिटर हाराहारी होला।
जस्तै न हामी सरकारमा छौँ, न फर्स्ट पार्टी हो, न सेकेन्ड पार्टी हो, अनि हाम्रै कारणले किन तोडफोड गर्नु पर्यो?
मैले त भन्छु।
कसले गर्यो तपाईँहरूको पार्टी कार्यालय? के उद्देश्यले गर्यो तपाईँको पार्टी कार्यालयमा? के हो त? तपाईँहरू त के गणतन्त्र पक्षधर त्यो दिनको कार्यक्रम अर्गनाइज भएको कारणले कि केही लाग्छ तपाईँलाई? के हो त तीनकुनेमा के हो त खास?
यस्तो छ, मलाई के लाग्छ भने मान्छेहरू
विभिन्न प्रश्नहरू उठे नि, घुसपेटका कुराहरू आए, या कसले गर्यो, के गर्यो, कसले गोली चलायो, यी यावत विषयहरू उठे नि सर, छानबिन गर्नुपर्छ भन्ने छ के हो?
यस्तो छ, अहिले खासमा केपी ओली गणतन्त्रवादी होइनन्, यो त क्लियर छ। गणतन्त्र ल्याउने कुरा आउने कुरा बैलगाडामा अमेरिका पुगे जस्तै हो भन्ने खालको तर्क गर्ने मान्छे हुन्। उनी एमालेको अध्यक्ष छन्, प्रधानमन्त्री छन्। अब नेपाली काङ्ग्रेस गणतन्त्रवादी हुन सक्ने सम्भावनै छैन, यो लोकतन्त्रभन्दा परको कुरा सोच्दैन। र सुरुदेखि 62-63 सालमा पनि माधव कुमार नेपालले नेतृत्व गर्नुभयो गणतन्त्र प्राप्तिको लागि। त्यसैले अहिले पनि एकदम स्ट्रङली केपी ओलीले पनि बोलिरहेछन्, तर उनले जिस्क्याउने इरिटेट गर्ने खालले बोल्छन्। तर मान्छेहरूको बुझाइ, खास गरेर राजावादीहरूको बुझाइ के थियो भने असली गणतन्त्रवादी माधव नेपाल हो, एकीकृत समाजवादी पार्टी हो। त्यसैले यसलाई, यो संस्थालाई डिमोरलाइज गर्न सकियो भने गणतन्त्र आउन सक्छ भन्ने एक थरीका मान्छेहरूको बुझाइ त्यस्तो हुन सक्छ। त्यसैले न हामी सरकारमा छौँ, न हामी ठुलो पार्टी छौँ, तर पनि हाम्रै कार्यालयमा तोडफोड हुने कुरा, आगजानी गर्ने कुरा, यति दुःखले हामीले कुर्सी एउटा कुर्सी एउटा टेबल जोहो गर्न सक्ने हामी त्यो अवस्थामा छौँ, जोहो गर्ने।
हजुर,
तर हाम्रै कार्यालयमा तोडफोड गर्ने, आगो लाउने प्रयत्न गर्ने भनेपछि यो प्लानको साथ गरे छन् जस्तो लाग्छ।
कसले? राजावादीहरूले?
खास गरेर गणतन्त्रलाई मन नपराउने शक्ति, अब राजावादी त किन भन्नु पर्यो होइन, मान्छे राजावादी मात्रै होइन, गणतन्त्र मन नपराउने शक्ति ठुलो छ। यहाँ नेकपा एमाले पनि हो, काङ्ग्रेस पनि हो। अब काङ्ग्रेसका मान्छेले हाम्रो कार्यालयमा तोडफोड गरे होलान् भन्ने त मलाई लाग्दैन। धेरै मान्छेले एमालेका मान्छेहरू छन् भन्ने छ, तर म त्यसमा पनि मलाई विश्वास लाग्दैन। तर के हो भने जसले गणतन्त्र मन पराउँदैन अथवा पच्दैन, पच्या छैन, त्यस्तो शक्तिहरूको समूह पनि त ठुलै होला, ठुलै छ। तिनी शक्तिहरू प्लानको साथ हामीमाथि आक्रमण गरेका हुन्।
सर, अन्त्यमा अब यो जुन व्यवस्थामाथि एक किसिमको बादल मडारिएको छ भन्ने लाग्छ, देखिन्छ, असन्तुष्टिको ग्राफ बढेको छ, यसले के परिणाम ल्याउँछ न तपाईँ भविष्य हेर्न सकिरहनु भएको छ न मैले सकिरहेको छु। एक किसिमको हाइपोथेटिकल रूपमा के हुन्छ भनेर हामी अनुमान गर्ने बाहेक अरू हामीसँग अप्सन छैन। के लाग्छ त 84मा केही पोलिटिकल पार्टीकै रूपमा चाहिँ यो जनताले चाहिँ त्यसलाई फिल्टराइज गरेर, फिल्टर गरेर नयाँ पात्रहरू या यी पुरानालाई हराउँछन् लाग्छ कि सर? व्यवस्था नै जान्छ, यसमा भारत, अमेरिका, चीन लगायतका देशहरूको भूमिका के हुन्छ लाग्छ? यो बीचमा नेपालको आन्तरिक राजनीतिमा के हुन्छ लाग्छ तपाईँले विदेशीको भूमिका?
यसमा मलाई के लाग्छ भने चाइनाले चाहना मात्र राख्छ, मन मनको चाहना, कम्युनिस्टहरू मिलिदिए हुन्थ्यो र फेरि पनि कम्युनिस्टहरूकै नेतृत्वमा सरकार बने हुन्थ्यो भन्ने चाहना मात्र राख्छ। यसको कुनै प्रकारको इन्टरफेयर हुँदैन, पोलिटिकली इन्टरफेयर प्रेसर हुँदैन। त्यसपछि अमेरिका हामीभन्दा करिब करिब 8-9 हजार किलोमिटर टाढा छ। उसले हाम्रो पोलिटिक्समा धेरै प्रेसर गर्न सक्दैन, किनकि धेरै टाढा छ। धेरै टाढा भएको कारणले उसले आक्रमण के सोच्दा यहाँ आइपुग्दासम्म त्यो धेरै लुज भइसक्छ, त्यसको प्रेसर पुग्दैन। जहाँसम्म हाम्रो तिनवटा साइडबाट हाम्रो छिमेकी मुलुक भारत छ, यसले सधैँभरि के सोच्छ भने एकदम पुरानै तरिकाले सोच्छ। यहाँ पोलिटिकली कन्फ्लिक्ट होस् र त्यो कन्फ्लिक्टलाई मिलाउने नाममा आफूले कुनै न कुनै प्रकारका सन्धि सम्झौता गर्ने वातावरण त्यसको लागि ढुकेर बसेको छ। त्यसैले इन्डियाले सधैँभरि कन्फ्लिक्टको कामना गर्छ र कहिलेकाहीँ खेल्छ पनि। तपाईँ हुनुहुन्छ, म छु, अर्को छ, तिनजनासँग तिन खाले मान्छे आउँछ र तिनटैसँग ऊ खेल्न खोज्छ। अनि जो जित्छ उही मेरो भाले भने जस्तै जो जिते पनि फेरि त्यो माध्यमबाट उसले नेपालको पोलिटिक्समा हस्तक्षेप, इन्टरफेयर गर्ने प्रयास गर्छ। र सबैभन्दा सबै हिसाबले अनुकूल वातावरण इन्डियाको लागि छ, नेपालमा गेम गर्ने, नेपालमा खेल्ने। त्यस कारणले ऊ सधैँभरि हिजोको दिनदेखि लाग्छ भोलि पर्सिसम्म जबसम्म इन्डियन शासकहरूको मनोविज्ञान अलि समृद्ध हुँदैन त्यस बेलासम्म उनीहरू खेलिराख्छन्। यसमा हामी सचेत हुनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, नमस्ते।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव, पूर्व मन्त्री, सांसद मेटमणि चौधरी। म पनि बिदा हुन्छु, नमस्कार।